नेकपा एमाले। त्यसकारण यो नेकपा एमालेमा मिलिसकेपछि यसले एउटा चाहिँ नि आफ्नो लेभल आफै मिलाएर यसले समानताको व्यवहार दिन्छ। त्यसैले यहाँहरू सबैलाई थाहा छ, आज फेरि एउटा ऐतिहासिक क्षणमा यहाँ हामी उपस्थित भइरहेका छौँ। आज फेरि नेकपा एमाले, हाम्रो गौरवशाली पार्टी नेकपा एमालेमा नेकपा मालेका आदरणीय नेता कमरेडहरू कमरेड हिक्मत बहादुर देउवा पोलिट ब्युरो सदस्य र वीरेन्द्र थापलिया पोलिट ब्युरो सदस्य, इन्द्र सुन्दर नेमाङ उहाँ पोलिट ब्युरो सदस्य र तत्कालीन व्यवस्थापिका संसदको उहाँ त्यस पार्टीका प्रमुख सचेतक पनि हुनुहुन्छ। उहाँहरू लगायत सबैको नाम अहिले हामी प्रस्तुत गर्ने नै छौँ। उहाँहरू लगायत सिँगै पार्टीको चाहिँ नि बहुमत नेतृत्व पुञ्ज सहित लगायत सबै जिल्लाहरूका चाहिँ नि सबै जिल्लासहित आज नेकपा एमालेमा समाहित हुँदैछ। दिन कस्तो पर्यो भन्दाखेरि 2074 साल कार्तिक, आज कार्तिकको 2 गते आज लक्ष्मी पूजाको दिन। लक्ष्मी पूजाको दिन र भव्य रूपमा नेपाली जनताको घर घरमा दीप प्रज्वलन भएर एउटा त्यहाँ उज्यालो प्रवेश गरिरहेको दिन। र आजकै दिन नेपालमा महाकवि लक्ष्मीप्रसाद देवकोटा जन्मेको पनि दिन। 108औं लक्ष्मीप्रसाद देवकोटाको आज जन्मदिन पनि हो। यस्तो पवित्र दिनमा हामी कुनै बेला एकै ठाउँमा थियौँ, यहाँहरूलाई थाहा छ। नेपालको विभाजित कम्युनिस्ट पार्टीलाई एकीकृत गर्ने महान उद्देश्य र लक्ष्यका साथ 1978 डिसेम्बर 26 तारिक 2035 साल पुस 12 गते नेकपा मालेको पुनर्गठन भएको थियो। नेकपा माले पुनर्गठन लगत्तै 2046 सालमा नेकपा मालेले आफ्नो चौथो महाधिवेशन सम्पन्न गर्यो। चौथो महाधिवेशन सम्पन्न गरेको 2-4 वर्षमै 2050 सालमा नेपालको इतिहासमा नेकपा एमाले भएर, मालेबाट एमाले भएर हामीले टुँडिखेलको खुल्ला मञ्चमा भव्य यो ऐतिहासिक पाँचौं महाधिवेशन सम्पन्न गर्यौँ। पाँचौं महाधिवेशनसम्म हामी आउँदाखेरि नेकपा माले एमाले भएको कारण नेकपा मार्क्सवादी र एमाले मिलेर मा र ले थियो पहिला नाम चाहिँ, नाममै विवाद। तर जननेता मदन कुमार भण्डारीज्यूले भन्नुहुन्थ्यो, बिरालोको रङको बारेमा डिबेट नगरौँ, बिरालो कालो भयो, रातो भयो, खैरो भयो, पहेँलो भयो, रङमा डिबेट नगरौँ, बिरालोले मुसो मार्छ कि मार्दैन भन्ने कुरा चाहिँ प्रमुख हो, नामको कुरा ठुलो होइन भन्ने आदर्शका साथ तत्कालीन स्थितिमा हामी माले, उहाँ मार्क्सवादी, मा र ले भयो नाम चाहिँ, पछि बिस्तारै बिस्तारै नेकपा एमाले र अहिले त्यही एमाले पार्टीको चाहिँ नि पाँचौँ महाधिवेशनबाट छैठौँमा पुगेपछि कमरेड हामीले अब यो इतिहासको पक्ष हो, कमरेड वामदेव गौतम लगायत कमरेड सीपी मैनाली कमरेडहरूले पुरानै नाम मन पराएर माले पार्टी फेरि बनाउनु भयो। त्यसपछि 2-4 वर्षै नबित्दै वामदेव गौतमले फेरि आफ्नै माओ पार्टी नेकपा एमालेमै सबै भारी ल्याएर यहाँ सक्दो जति यसैमा चाहिँ नि व्यवस्थापन गर्नुभयो। त्यसमा केही कमरेडहरू मालेको रूपमा रहिरहेको स्थिति थियो। ढिलो वा चाँडो आउने ठाउँ यही हो। घरको परेवा मूल घरको गुटबाट परेवाहरू कहीँ कहीँ बाहिर निस्किन्छ, 1-2 महिना यताउता घुमेर फेरि मूल घरमै पस्यो भने त्यो परेवा हराएको भन्न मिल्दैन। त्यसैले गर्दाखेरि फेरि मूल आफ्नै घरमा पस्ने कुरा त्यो कुनै अन्यथा र नौलो र नयाँ पनि होइन। त्यही क्रममा यहाँ सबैलाई थाहा छ, नेकपा मालेका धेरै जस्ता पूर्व केन्द्रीय सदस्यहरू एमालेमा सामेल भएर पार्टी नेकपा एमालेको केन्द्रीय सदस्य नै भइसकेको स्थिति, कति कमरेडहरू प्रवेश मतलब व्यक्तिगत रूपमा सामूहिक रूपमा प्रवेश गर्दै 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 आजको दिन ऐतिहासिक दिन हिक्मत बहादुर देउवा कमरेडको नेतृत्वमा नेकपा मालेको मलाई लाग्छ समग्रतामा सम्पूर्ण अङ्ग नै आज एमालेमा समाहित हुँदैछ। म यस्तो महत्त्वपूर्ण ऐतिहासिक दिनलाई यहाँ दिनमा यहाँहरू सबैलाई नेकपा एमालेको तर्फबाट हार्दिक क्रान्तिकारी लाल अभिवादन सहित नेकपा एमालेमा यहाँहरूलाई भव्य स्वागत गर्दै यहाँहरू सबैलाई हार्दिक बधाई ज्ञापन गर्छु। अब विलम्बै नगरी हामीसँग समय छैन, त्यसैले हामी अब मूल विषयतिर प्रवेश गर्ने कमरेडहरू समक्ष अनुमति माग्दै म यो मञ्चमा ऐन्द्र सुन्दर नेमाङ उहाँलाई चाहिँ यहाँ म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। उहाँ पोलिट ब्युरो सदस्य लगायत तत्कालीन विगत अबको विगत संविधान सभा र व्यवस्थापिका संसदको नेकपा मालेको तर्फबाट प्रमुख सचेतक पनि हुनुहुन्छ। अब उहाँलाई म नेकपा एमालेमा अहिले यो जुन हामी समावेश हुँदैछौँ, अब यो महत्त्वपूर्ण कार्यक्रममा अहिले यति बेला हामी।
मञ्चमा नेकपा एमालेका आदरणीय अध्यक्ष, पूर्व प्रधानमन्त्री एवं नेपाली जनताका ढुकढुकी, नेपाली राष्ट्रिय राजनीतिका राजनेता कमरेड केपी शर्मा ओली, हाम्रो गौरवशाली पार्टीको अध्यक्ष कमरेड केपी शर्मा ओलीजी मञ्चमा अहिले तपाईहरूलाई स्वागतको लागि आसन ग्रहण गरिसकेको स्थिति छ। त्यस्तै हाम्रो पार्टी स्थायी कमिटिका सदस्य कमरेड सुभाष नेमाङ, त्यसपछि हाम्रो पार्टी पोलिट ब्युरो सदस्य कमरेड भानुभक्त ढकाल, विष्णु रिमाल लगायत अन्य पार्टी केन्द्रीय कमिटिका सदस्य कमरेडहरू यो मञ्चमा हुनुहुन्छ। म सबैलाई सामूहिक रूपमा अब नेकपा मालेका कमरेडहरूलाई स्वागत गर्न यहाँ सहभागी हुने सबै पार्टी केन्द्रीय कमिटिका कमरेडहरूलाई हार्दिक आह्वान गर्दै अब म तुरुन्तै पार्टी प्रवेशको कार्यक्रमलाई अगाडि बढाउने यहाँहरू समक्ष अनुमति माग्दछु। अत्यन्तै हतार र अत्यन्तै समयको पाबन्दीले यो कार्यक्रमको आफै पनि महत्त्व र गरिमा छ। त्यसैले म धेरै औपचारिकतातिर भन्दा पनि विधिवत रूपमा महत्त्वपूर्ण कार्यक्रमलाई अगाडि बढाउने मैले यहाँहरू समक्ष अनुमति माग्दै ऐन्द्र सुन्दर नेमाङजीलाई क्रमिक रूपमा साथीहरूको नाम प्रस्तुत गरिदिन अनुरोध गर्दछु र त्यसपछि क्रमिक रूपमा साथीहरू श्रद्धेय पार्टी अध्यक्ष कमरेडको उपस्थितिमा लाइनबद्ध भएर यहाँहरूलाई अबिर र खादा पार्टी अध्यक्ष कमरेडले लगाउनु हुनेछ, अबिर कमरेड सुभाष नेमाङ कमरेडले लगाउनु हुनेछ र पार्टी स्थायी कमिटी सदस्य कमरेड भानुभक्त ढकालजीले मतलब फुलको ठुङ्गा दिएर स्वागत गर्नुहुनेछ। अब यो कार्यक्रमलाई विधिवत रूपमा अब अगाडि बढेको म घोषणा गर्न चाहन्छु। अब नेमाङजीलाई चाहिँ यो प्रवेशको नामलाई विधिवत रूपमा प्रस्तुत गरिदिन म हार्दिक अनुरोध गर्दछु।
मुलुकको सबैभन्दा ठुलो पार्टी नेकपा एमालेका श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड केपी ओलीज्यू, पार्टीका स्थायी कमिटी सदस्य, संविधान सभाका अध्यक्ष पूर्व सभामुख सुभाष नेम्बाङज्यू लगायत नेकपा एमालेका स्थायी कमिटीका सदस्य कमरेडहरू, पोलिट ब्युरो सदस्य कमरेडहरू, केन्द्रीय कमिटीका सदस्य कमरेडहरू, पूर्व सभासद कमरेडहरू, उपस्थित सम्पूर्ण पत्रकार, महिला तथा सहकर्मी र तत्कालीन नेकपा मालेका पोलिट ब्युरो सदस्य कमरेडहरू, केन्द्रीय कमिटी सदस्य कमरेडहरू, जनवर्गीय सङ्गठनका अध्यक्ष, महासचिव लगायत उपस्थित सम्पूर्ण कमरेडहरूमा हार्दिक न्यानो अभिवादन प्रकट गर्न चाहन्छु। समय छोटो छ, म कार्यक्रम अगाडि बढाउन चाहन्छु। यहाँ पार्टी प्रवेशको निम्ति पार्टीको अध्यक्ष चाहिँ अहिले नामपत्र उभिसक्नु भएको छ। त्यसकारण यो हाम्रो समूहलाई नेतृत्व गरेर आउनुहुने नेकपा मालेका पोलिट ब्युरो सदस्य तथा 7 नम्बर प्रदेशका इन्चार्ज सङ्गठन विभागको सचिव कमरेड हिक्मत बहादुर देवाललाई म अनुरोध गर्न चाहन्छु। कमरेड हिक्मत बहादुर देवाल अहिले खाता र अबिर लाउने कार्यक्रम अगाडि बढिरहेको छ। अध्यक्ष कमरेडले खातालाई छक्नु भएको छ। यस पछाडि कमरेड वीरेन्द्र थपलिया, पोलिट ब्युरो सदस्य कमरेड वीरेन्द्र थपलिया माथि मञ्चमै आउन म अनुरोध गर्न चाहन्छु। कमरेड वीरेन्द्र थपलिया, यस पछाडि कमरेड गङ्गा प्रसाद चौधरी, यस पछाडि कमरेड पुण्य गौतम विश्वास, यस पछाडि कमरेड उहाँ अहिले कमरेड निर्मली बराल आउँदै हुनुहुन्छ, पार्टीको पोलिट ब्युरो सदस्य र उहाँ समाज कल्याण परिषदको उपाध्यक्ष पनि हुनुहुन्छ। उहाँको झापा हो। कमरेड ऐन्द्र सुन्दर नेम्बाङ, म आफूलाई छु, म अन्तिममा आउँछु। त्यस पछाडि वैकल्पिक पोलिट ब्युरो सदस्य कमरेड रोहित केसी, उहाँको काठमाडौँ हो।
उहाँको काठमाडौँ पुरानो बानेश्वरमा घर भएको। अब यस पछाडि इन्द्रकुमार झा वैकल्पिक सदस्य, उहाँ आइपुग्नु भोलि साँझमा। त्यस पछाडि एकदम पुरानो नेता, झापाकालीन आन्दोलनदेखि नै सरिक हुनुभएको कमरेड प्रेम दाहाल, उहाँ पार्टीको केन्द्रीय कमिटी सदस्य हुनुहुन्छ, कमरेड प्रेम दाहाल झापा। यस पछाडि पार्टीको केन्द्रीय सदस्य, प्रगतिशील युवा सङ्घको केन्द्रीय कमिटीको अध्यक्ष, सुदूरपश्चिमको युवा नेता कमरेड लोकेन्द्र बहादुर साई। यस पछाडि अदिप खड्का, केन्द्रीय कमिटी सदस्य, भक्तपुर जिल्लाको प्रमुख, उहाँ आइपुग्नु भएको छैन, उहाँ अमेरिका हुनुहुन्छ। यस पछाडि गोरख नेपाली गोरे दमाई, उहाँ केन्द्रीय कमिटी सदस्य, कञ्चनपुर। यस पछाडि गोरासिंह बोहरा, उहाँको घर हुम्ला हो, उहाँ आइपुग्नु भएको छैन। यस पछाडि सीता कुमारी महत, केन्द्रीय कमिटी सदस्य, अखिल नेपाल प्रगतिशील महिला सङ्घको महासचिव पनि हुनुहुन्छ। उहाँको नेतृत्वमा चाहिँ सिङ्गो महिला नै आयो भन्दा पनि हुन्छ, केही महिलाहरू छुट्नु भएको छ। उहाँ सीता कुमारी महत हाम्रो पार्टीको केन्द्रीय सदस्य र अखिल नेपाल प्रगतिशील महिला सङ्घको महासचिव। शङ्कर आचार्य केन्द्रीय कमिटी सदस्य, उहाँको आइपुग्ने कुरा छ। यसै गरिकन हरिहर थापा पार्टीको केन्द्रीय सदस्य, उहाँको घर बागलुङ हो, उहाँको पनि आउने कुरा छ। यस पछाडि रोहित भट्टराई पार्टीको केन्द्रीय कमिटी सदस्य, अखिल नेपाल प्रगतिशील किसान सङ्घको केन्द्रीय कमिटीको अध्यक्ष, उहाँको नेतृत्वमा सम्पूर्ण चाहिँ केन्द्रीय कमिटी नै प्रवेश भएको छ। रोहित भट्टराई। यस पछाडि कमरेड माधव विष्ट, उहाँ पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँको घर बैतडी हो। यस पछाडि चाहिँ गमेश साउद, उहाँ केन्द्रीय कमिटी सदस्य गमेश साउद, उहाँको घर कैलाली हो।
यता हेर्दैन न।
यस पछाडि जेपी केरुङ, जयप्रकाश केरुङ पार्टीको केन्द्रीय कमिटी सदस्य, उहाँ विदेश विभागको हाम्रो सचिव पनि हुनुहुन्थ्यो, विदेश विभागको सचिव, घर उहाँको पाँचथर हो र उहाँ चाहिँ यो राष्ट्रिय ज्येष्ठ नागरिक कोषको सदस्य सचिव पनि हुनुहुन्छ। यस पछाडि विनोद आचार्य केन्द्रीय कमिटी सदस्य, उहाँको घर झापा हो, उहाँ अनिराज सोफीको भूतपूर्व केन्द्रीय कमिटी अध्यक्ष हुनुहुन्छ। यस पछाडि पूर्व केन्द्रीय सदस्यहरू पनि आउनुभएको छ। पूर्व केन्द्रीय सदस्य उत्तम बहादुर साउद, उहाँको घर कैलाली हो, उत्तम साउद। यस पछाडि दुईजना केन्द्रीय सल्लाहकारहरू हुनुहुन्छ, कमरेड पाङवीर केरुङ पाँचथर, कमरेड लय प्रसाद बाँसकोटा पाँचथर। उहाँहरू अर्को कार्यक्रममा आइपुग्नुहुन्छ, यसपटक आइपुग्नु भएन। यस पछाडि राष्ट्रिय परिषद सदस्यहरू कमरेड रणबहादुर बोहरा, उहाँ चाहिँ अखिल नेपाल किसान सङ्घको सचिवालय सदस्य पनि हुनुहुन्छ, कमरेड रणबहादुर बोहरा। कमरेड निरज खड्का राष्ट्रिय परिषद सदस्य र उहाँ काभ्रेको सचिव पनि हो, काभ्रे जिल्ला कमिटीको कमरेड निरज खड्का। कमरेड नारायण उप्रेती, उहाँ चाहिँ नेपाल प्रगतिशील शिक्षक सङ्गठनको केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ। हाम्रो शिक्षक सङ्गठनको नेतृत्व गरेर कमरेड नारायण उप्रेती आउनुभएको छ, उहाँलाई पनि अगाडि आइदिन म अनुरोध गर्छु। यसै गरिकन चाहिँ कमरेड अपेक्षा अधिकारी अखिल नेपाल प्रगतिशील महिला सङ्घको केन्द्रीय कार्यालय सचिव हुनुहुन्छ उहाँ। रमाकान्त चौधरी राष्ट्रिय पार्षद सदस्य, बालेश्वर शाह राष्ट्रिय पार्षद सदस्य, कपिल थापा राष्ट्रिय परिषद सदस्य, उहाँहरूलाई पनि अगाडि आउनु म अनुरोध गर्छु। यस पछाडि म जनवर्गीय सङ्गठनमा गइरहेको छु। प्रगतिशील युवा सङ्घ नेपाल केन्द्रीय कमिटीका अध्यक्ष लोकेन्द्र बहादुर शाहीको भर्खरै अभिर टीका भइसक्यो। यस पछाडि केन्द्रीय कमिटीको सचिव कृष्ण प्रसाद पोखरेल, उहाँको घर झापा हो र अर्को केन्द्रीय कमिटी सचिव कमिटी मिरा नेपाली, उहाँको घर कञ्चनपुर हो। कञ्चनपुर जिल्ला कमिटीको सचिव पनि हुनुहुन्छ मिरा नेपाली, उहाँहरू अगाडि बढ्न अनुरोध गर्छु। यसै गरिकन बद्री यादव बाँके, तिलक श्रेष्ठ कैलाली, बसन्ती रावल दाङ, कमला नेपाली दोलखा, विशाल महत हेटौँडा, भुवन चौधरी चितवन, करण विष्ट कैलाली, डाक्टर सुशील खड्का ललितपुर, विवेक थपलिया काठमाडौँ, अनुज साई बाजुरा, जनक बुगोटी बाजुरा, जयराज विष्ट बैतडी, भुवन सिंह काफ्ले झापा, ऋषभ कटवाल काठमाडौँ, मिराग नेम्बाङ इलाम, राजेश चौधरी बर्दिया, सञ्जीव केरुङ पाँचथर, तारा नेम्बाङ विदेश विभाग केन्द्रीय कमिटी सदस्य विदेश विभाग प्रमुख। उहाँहरू कोही आउनुभएको, उहाँहरू सबैले निर्णय गरिसक्नु भएको छ, आउनु भएको छ भने अगाडि बढ्न अनुरोध गर्छु। डाक्टर साहब अगाडि बढिराख्नु भएको छ हाम्रो केन्द्रीय सदस्य। यहाँ धेरै उहाँहरू धेरै के अरे युवा सङ्घका साथीहरू अहिले काठमाडौँ बाहिर रहनुभएको हुनाले केही युवा सङ्घका केन्द्रीय नेताहरू मात्रै आउनुभएको छ। हामी यो तिहारपछि लगत्तै राष्ट्रिय सभामा हामी कार्यक्रम गर्छौँ। राष्ट्रिय सभामा चाहिँ कार्यक्रम गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ हामी सबैले बोलाउँछौँ। यस पछाडि म अखिल नेपाल प्रगतिशील किसान सङ्घतिर म गइरहेको छु। अखिल नेपाल प्रगतिशील किसान सङ्घका अध्यक्ष रोहित कुमार भट्टराईको भर्खरै अभिर टीका भइसकेको छ। यस पछाडि रामेश्वर गोपाली, उहाँ केन्द्रीय कोषाध्यक्ष हुनुहुन्छ। रामेश्वर गोपाली, उहाँको घर थानकोट हो। गोपालीजीको भइरहेको छ, उहाँ कोषाध्यक्ष हुनुहुन्छ। यसपछि रणबहादुर बोहरा उहाँ केन्द्रीय सचिवालय सदस्य, कैलाश ढुङ्गाना, मदन रायमाझी, ममता थापा, ज्ञानेन्द्र जोशी, दिलीप चन्द्र शाही, राममणि आचार्य, गोपाल प्रसाद घिमिरे, कविता श्रेष्ठ, प्रवेश ढुङ्गाना, नन्दप्रसाद रूपाखेती, आशिष नेपाल लगायतका चाहिँ साथीहरू यहाँ लामबद्ध हुनुहुन्छ। र मैले एकदम हतार गरिरहेको छु, कमेडहरू चाहिँ त्यसमा दुःख नमानिदिनु होला, यहाँ समय नभएको हुनाले। यस पछाडि चाहिँ म काभ्रे जिल्ला कमिटी पनि नजिकै भएको हुनाले धेरै साथीहरू आउनुभएको छ। म काभ्रेको जिल्ला इन्चार्ज कमरेड रणबहादुर बोहरा, उहाँ रणबहादुर बोहरालाई म अनुरोध गर्न चाहन्छु। यस पछाडि चाहिँ नारायण उप्रेतीको भइसकेको छ। यस पछाडि निरज खड्का भर्खरै हामीले अबिर लगाइसक्यौँ। गोपाल घिमिरे सचिवालय सदस्य, प्रकाश मानन्धर सचिवालय सदस्य, रामेश जीसी सचिवालय सदस्य, त्यसै गरिकन नयनबहादुर बानिया, कोमल बहादुर बस्नेत, गणेश कपाली, दानबहादुर थापा, लक्ष्मी परियार, मन्जु खड्का, उहाँ महिला संयोजक पनि हुनुहुन्छ, सुमित्रा धिताल, बबिता सापकोटा, दीपक गौतम, केशव चौलागाई, सूर्य लामा, ओम श्रेष्ठ, उदित श्रेष्ठ, नारायण लामा, कृष्ण जीसी, विष्णु राई, दिपु सत्याल, नारायण भुजेल, स्वस्तिका श्रेष्ठ, राजन श्रेष्ठ, दुर्गालक्ष्मी श्रेष्ठ लगायत सम्पूर्ण काभ्रे जिल्ला कमिटी प्रवेश गरेको छ। काभ्रे जिल्ला कमिटीका कमिटीहरू लाइनबद्ध लाग्नु भएको छ। उहाँहरू छिटो छिटो अगाडि बढ्न म अनुरोध गर्न चाहन्छु। यसै गरिकन अखिल नेपाल प्रगतिशील महिला सङ्घका महासचिवको नेतृत्वमा केही कमिटीहरू आइसक्नु भएको छ। यसपछि महासचिव सीता मध्ये भर्खरै अबिर लगाइसक्नु भएको छ। म अन्य कमिटीहरूलाई अपेक्षा अधिकारी उहाँले पनि प्रवेश गरिसक्नु भएको छ। यस पछाडि केन्द्रीय सदस्य एवं कार्यालय सचिव सुनिता थपलिया, मिरा नेपाली, लक्ष्मी ढुङ्गाना, मनिका थापा, पम्फा खड्का, अप्सरा महर्जन, राधिका रोका, निर्मला चन्द, कुमारी सन्तु राणा, हिरा लोहार। कमिटीहरू चाहिँ सबैजना छिटो छिटो आइदिनको अनुरोध गर्न चाहन्छु। यस पछाडि म चाहिँ काठमाडौँ जिल्ला कमिटीका उपस्थित कमिटीहरूलाई मात्रै यहाँ चाहिँ प्रवेशको लागि म नाम अगाडि वाचन गर्न गइरहेको छु। काभ्रेको रामचन्द्र श्रेष्ठ छुट्नु भएको कुरा छ, कमिटी अगाडि आउन म अनुरोध गर्छु। रामचन्द्र श्रेष्ठ काठमाडौँ जिल्ला कमिटीको सचिव अघि नै हामीले अबिर लगाइसक्यौँ। यस पछाडि काठमाडौँका कमरेडहरू सुमन पुडासैनी, रामेश्वर गोपाली, कपिल थापा, गङ्गाराम श्रेष्ठ, तुलबहादुर बजगाई, वीरबहादुर लामा, सुनिल नापी कमरेडहरू चाहिँ अगाडि आएर चाहिँ टीका ग्रहण गर्न म अनुरोध गर्छु। यस पछाडि प्रगतिशील जनसांस्कृतिक सङ्घ केन्द्रीय कमिटी महासचिवको नेतृत्वमा चाहिँ यहाँ चाहिँ कमरेडहरूको नाम म पढ्न गइरहेको छु। कमरेड सागर उप्रेती उहाँ महासचिव हुनुहुन्छ। कमरेड सागर उप्रेती, सोही कमिटीका कोषाध्यक्ष राजु शाह, सदस्यहरू मनमोहन थपलिया, सञ्जय हमाल, विमला भूषाल, सन्दीप खड्का, विनोद पुडासैनी, रिता केसी, कृष्ण परसाई, रामहरि पौडेल, तारा लिम्बू, अशोक कुँवर, कृष्ण कुमार थपलिया, चन्द्रमणि परसाई। अहिले हाम्रो प्रगतिशील जनसांस्कृतिक सङ्घका कमरेडहरू प्रवेश गरिराख्नु भएको छ। यस पछाडि यहाँ संजोगवश कैलाली जिल्ला कमिटी सदस्य करण बुढा पनि आउनुभएको छ। म करण बुढालाई पनि अगाडि बढ्न म अनुरोध गर्न चाहन्छु। यसपछि हाम्रो विद्यार्थी सङ्गठन अलिक कमजोर छ, तैपनि विनोद आचार्यको नेतृत्वमा विद्यार्थीहरू हुनुहुन्छ। विनोद आचार्यले अघि ग्रहण गरिसक्नु भएको छ। यस पछाडि चाहिँ धर्मेन्द्र झा, केन्द्रीय सदस्य सुरेन्द्र विष्ट, कुन्दन श्रेष्ठ, नाथुराम ढुङ्गाना, चन्द्रजित मोक्तान, नवीन मैनाली लगायतका विद्यार्थी साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। यस पछाडि म जिल्ला कमिटी, यहाँ जम्मा हाम्रो जिल्ला कमिटी 60वटा जिल्ला कमिटी बनेको छ देशभरि नेकपा मालेको। त्यसमा 33वटा जिल्ला कमिटी सचिवसहित प्रवेश गर्ने चाहिँ यहाँ हाम्रो चाहिँ हस्ताक्षर छ। 33वटा जिल्ला कमिटीका सचिवहरूको आइसकेको छ, तर हामीले चाहिँ जिल्ला कमिटीको सचिवहरू, प्रदेश कमिटीका सदस्यहरू र राष्ट्रिय पार्षद सदस्यहरू र छुटेका पोलिट ब्युरो सदस्य र केन्द्रीय कमिटीका सदस्यहरू चाहिँ अब तिहार लगत्तै राष्ट्रिय सभागृहमा कार्यक्रम गर्ने भन्ने भएपछि उहाँहरूलाई हामीले बोलाएका छैनौँ। म एकपटक जिल्ला सचिव र जिल्ला मात्रै म वाचन गर्न गइरहेको छु। जिल्ला कमिटीका सचिवहरू र जिल्ला 1 ताप्लेजुङ निखिलेश्वर निरौला, पाँचथर नारायण चम्लगाई, इलाम भीमप्रसाद नेम्बाङ, सुनसरी कृष्णदास चौधरी, मोरङ देवी पौडेल, सप्तरी उमेश खड्का, धनुषा सन्तोष शाह, महोत्तरी फिर्नेश्वर मिश्र, कञ्चनपुर मिरा नेपाली, काठमाडौँ रोहित केसी, भक्तपुर अदिप खड्का, काभ्रे निरज खड्का, सर्लाही केवल भुजेल, दार्चुला नरेन्द्र सिंह गवेला, बैतडी जयराम विष्ट, डडेलधुरा विष्णु उप्रेती, कैलाली उत्तम साउद, अछाम दिलबहादुर विष्ट, बाजुरा खड्ग साउद, मकवानपुर कमरेड रमेश प्रसाद पाण्डे, डोटी छत्रबहादुर साउद, बझाङ झिल्के खड्का, बारा कमरेड किशोर राम, उहाँ चाहिँ उपसचिव हो, तेह्रथुम कमरेड यामनाथ दाहाल, धनकुटा comrade Sugriv Paudel, Sankhuwasabha comrade Kamalraj Karki, Bhojpur comrade Anil Basnet, Rautahat चाहिँ उपसचिव हुनुहुन्छ कमरेड राधेश्याम महतो, 29मा सिन्धुलीको बुद्धि पहाडी सचिव, उदयपुर कुमार आले, सिराहा बालेश्वर शाह र गोर्खाको विष्णु प्रसाद अधिकारी गरिकन हामीहरू अहिले 33 जिल्लाको सचिवहरू यो भएको छ चाहिँ यहाँ म घोषणा गर्न चाहन्छु। अब यस पछाडि यहाँ हाम्रो विभिन्न कालखण्डमा चाहिँ पार्टी सरकारमा जाँदाखेरि राजनीतिक नियुक्त भएर जानुभएका, नियुक्ति प्राप्त गरेर जानुभएका केही कमिटीहरू पनि हुनुहुन्छ। यसमा मैले अघि पनि घोषणा गरेँ, समाज कल्याण परिषदको उपाध्यक्ष निलमणि बराल एकपटक म फेरि उठ्न अनुरोध गर्छु, उहाँ उपाध्यक्ष हुनुहुन्छ। यस पछाडि म सदस्यहरूको नाम वाचन गर्न गइरहेको छुइनँ। राष्ट्रिय अपाङ्ग कोषका सभापति गोपाल बहादुर भण्डारी, गोपाल भण्डारीजी उहाँको सुनसरी हो घर, गोपालजी उहाँलाई अगाडि आउन अनुरोध गर्न चाहन्छु। उहाँ राष्ट्रिय अपाङ्ग कोषका सभापति हुनुहुन्छ। त्यसै गरिकन यही अपाङ्ग कोषका सदस्य सचिव कमरेड यामनाथ मैनाली, यामनाथ मैनालीजी उहाँ सचिव हुनुहुन्छ। यसै गरिकन राष्ट्रिय स्वास्थ्य कोषका सभापति अदिप खड्का, उहाँ चाहिँ अमेरिका जानुभएको छ केही समयको लागि छोरीको युनिभर्सिटीमा। उहाँ केही समयपछि हामीले राष्ट्रिय सभा गृहमा कार्यक्रम गर्दा उहाँ आइपुग्नुहुनेछ। र राष्ट्रिय स्वास्थ्य कोषका सदस्य सचिव सीता कुमारी महत हुनुहुन्छ, उहाँलाई अघि नै भइसकेको छ कमरेड सीता कुमारी महत। राष्ट्रिय ज्येष्ठ नागरिक कोषका सदस्य सचिव कमरेड जेपी केरुङबुङले अघि नै यहाँ चाहिँ प्रवेश कार्यक्रम भइसकेको छ।
म यति मात्रै जानकारी गरौँ कि उहाँ इन्द्र कुमार झा सदस्य हुनुहुन्छ, उहाँ मैले नाम अघि नै भनिसकेँ। उहाँ लेखा आयोगको चाहिँ सभापति पनि हुनुहुन्छ हाम्रो पार्टीको। र अब अन्तिममा चाहिँ प्रगतिशील शिक्षक सङ्गठनको बाँकी रहेको कुरा उहाँहरू गर्दै हुनुहुन्छ। शिक्षक सङ्गठन को चाहिँ अहिले महासचिवकै नेतृत्वमा कमरेड नारायण उप्रेतीको नेतृत्वमा यहाँ कमरेडहरूको नाम आइसकेको छ। यसलाई छुटेको छ त कसैको? होइन, के अरे शिक्षक सङ्गठनको मैले पढिसकेको छु। धन्यवाद छ। छुटेको असुर कुँवर, हिमालय गौतम, वृन्दा खड्का, नारायण चौलागाई छुट्नु भएको रहेछ। उहाँहरू हुनुहुन्छ भने यहाँ आएर चाहिँ अगाडि आइदिन म अनुरोध गर्न चाहन्छु। र धन्यवाद छ।
अनि उहाँले बोल्नुहुन्छ
कोही विशेष छुटेका साथीहरू यहाँ धेरैजना हुनुहुन्छ।
को भन्नुभयो? अध्यक्षज्यूलाई अब बस्नु भन्ने हुन्छ उहाँले बोलेर
हाम्रो पोलिट ब्युरो सदस्यहरू पनि इन्द्र कुमार झा,
कार्यक्रम यहीँबाट सुरु गर्नु।
गोपालमणि गौतम स्थायी कमिटी सदस्य लगायतका कमिटीहरू छुट्नु भएको छ। केन्द्रीय सदस्यहरू पनि धेरैजना छुट्नु भएको छ। र अघि पनि भने मैले यहाँ चाहिँ 35-33वटा जिल्ला कमिटी सचिव सहित र 7वटा प्रदेशको सदस्यहरू र केन्द्रीय पार्षद सदस्यहरू चाहिँ पार्टी नेतृत्वसँग हामी सल्लाह गरेर राष्ट्रिय सभागृहमा कार्यक्रम गर्दैछौँ। त्यहाँ सम्पूर्ण अन्य छुटेका जनवरीय सङ्गठनका साथीहरू समेत प्रवेश कार्यक्रम चाहिँ गर्ने म अनुरोध गर्न चाहन्छु। र मैले यहाँ चाहिँ यति भन्दै म बिदा लिएर म विश्वगोपाल श्रेष्ठ कमरेडलाई माइक्रोफोन हस्तान्तरण गरेर बिदा हुन्छु। धन्यवाद।
तपाईँलाई पनि धन्यवाद। तपाईँ अन्तिममा सबैको तर्फबाट एक मुष्ट खादा र टीका लगाएर विधिवत रूपमा चाहिँ नि नेकपा एमालेमा सामेल भइदिनु हुन अनुरोध गर्दछु। पोलिट ब्युरोको कमरेडहरू बस्दिनुहोस्, के कुर्सी पुग्दैन, मिले जति बस्नु।
उताबाट, उता उता उताबाट
ऐन्द्र विक्रम नेमाङ, ऐन्द्र सुन्दर नेमाङ, सम्पूर्ण यो प्रवेश कार्यक्रमको अगुवाई गर्नुहुने युवा नेता कमरेड आज विधिवत रूपमा हाम्रो पार्टीका आदरणीय अध्यक्ष कमरेडको टीका र सम्मान र स्वागतबाट आजदेखि हामी सबै अब एमाले भइसकेका छौँ।
उता।
मैले सुनिरहेको छु हिजो सिपी कमरेडले चाहिँ यहाँहरू सबैलाई कारवाही गरेर भनेर एउटा वक्तव्य पनि आएको जस्तो लाग्छ। अब ठुलो बा चाँडो हामी उहाँको लागि पनि कुर्सी खाली छ, त्यसमा केही हामीसँग त्यस्तो आग्रह छैन। आउने यहाँ नै हो, अन्त कहीँ जाने ठाउँ पनि छैन। त्यसैले गर्दाखेरि अब यो विधिवत प्रवेश कार्यक्रम अब हामीले यो समयको पाबन्दीले गर्दाखेरि सबै खादासहित नेकपा एमालेमा सामेल हुने तपाईँ सम्पूर्ण सहयोगका नेकपा एमालेका नवागन्तुक तपाईँ कमरेडहरूलाई हार्दिक स्वागतसहित अब बाँकी कार्यक्रम गर्न यहाँहरू सबैले सहयोग गर्नुहुनेछ। सबै खादा लगाएका कमरेडहरू यो डाइसको अगाडि बस्नुहोस्। अनि यो फोटो सेसन एउटा हुनेछ। हाम्रो आदरणीय पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले आसन ग्रहण गरिसकेपछि उहाँ मञ्चमा उभिनुहुनेछ। तपाईँहरू मञ्चको तल ग्रुपमा उभिनुहोस् अनि यो ऐतिहासिक फोटो सेसन गरौँ। पोलिट ब्युरो कमरेडहरू केपी कमरेडको पछाडितिर रहनुहोला। पोलिट ब्युरो कमरेडहरू मञ्चमै रहँदा हुन्छ नि, यो स्पेस पुग्दैन।
लाइभ छ त्यता नबोल, यता पछाडिबाट खिच्नु न ल।
केपी कमरेडको पछाडि पोलिट ब्युरो कमरेडहरू रहनुहोस्। बिचमा हाम्रो आदरणीय पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू हुनुहुनेछ र मञ्चको ठिक अगाडि तपाईँहरू खादा लगाएका साथीहरू ग्रुपमा मिलाएर बस्नुहोला। र हामी यो साँच्चै एउटा ऐतिहासिक अविस्मरणीय फोटो सेसनमा हामी जाँदैछौँ। यही फोटो नै भोलिको मङ्सिर 10 र मङ्सिर 21 को निर्वाचनमा नेकपा एमाले साधारण बहुमत मात्रै होइन, दुई तिहाई बहुमत सहितको त्यहाँ विजय सुनिश्चित भएको कुरो यो आजको यो उपस्थितिबाट नै हामी मतलब चाहिँ नि पुष्टि र प्रमाणित पनि गर्न सक्छौँ। अब साथीहरू यो फोटोमा कोही नछुट्नु, अगाडि पछाडि यसो हेर्दाखेरि पनि देखिने यसो बस्नु होला।
तल गर्नु न, मेरो लाइभ छ भने हो। दुनियाँ अगाडि नजाउँ है।
ल, हामीले फोटो खिचिसक्यौँ। अब यो फोटो सेसनलाई पनि हामी बिदाई गर्छौँ र हामी प्रतिबद्धता मन्तव्य र स्वागत, धन्यवाद र बधाई ज्ञापन मन्तव्यबाट यो कार्यक्रमलाई विधिवत रूपमा हामी समापन गर्नेछौँ। आफ्नो ठाउँमा आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। डाइसमा तपाईँहरूले आफूले विवेक पुर्याएर, आफै आफै विवेक पुर्याएर डाइसमा कमरेडहरू कुर्सीलाई व्यवस्थित गरेर रहिदिनु होला। त्यहाँ साउन्ड। अब फोटो सेसन कार्यक्रमलाई पछि समापन पछि पनि अब यो हल हामी सबैको हो, हामी यो हलमा बसेर फोटो इच्छा लागे जति खिच्न सक्छौँ। फोटो सेसनले अलिकति डिस्टर्ब भइरहेछ, सबै कमरेडहरू आसन ग्रहण गरिदिनु होला। अत्यन्तै मर्यादित र भव्य र सभ्य ढङ्गले सञ्चालित यो कार्यक्रमलाई हामी अब प्रतिबद्धता मन्तव्य, स्वागत र धन्यवाद र बधाईको मन्तव्यको रूपमा समापन गर्दैछौँ। अहिले तुरुन्तै अब म यो कार्यक्रमलाई मन्तव्यतिर लिएर जाँदैछु। सर्वप्रथम भर्खरै हाम्रो गौरवशाली पार्टी नेकपा एमाले, नेपाली कम्युनिस्ट आन्दोलनको मूलधार नेकपा एमाले, यो हाम्रो यो पार्टी नेकपा एमालेमा आज विधिवत रूपमा नेकपा माले सम्पूर्ण रूपमा यो व्यावहारिक रूपमा यो प्रवेश हो। अब तैपनि प्राविधिक रूपमा कानुनी रूपमा केही समस्याहरू रहिरहन सक्छ, यसमा हाम्रो कुनै गुनासो छैन। खैर जे होस्, कमरेडहरू सबैलाई स्वागत गर्दै आज नेकपा एमालेमा प्रवेश गरिरहँदा हाम्रो गौरवशाली पार्टी नेकपा एमालेमा तपाईँ हाम्रै प्यारो पार्टी हो, ढिलो भए चाँडो हामी आज एउटा लक्ष्मी पूजाको यो ऐतिहासिक दिनमा हामी आफ्नै पुरानो घरमा फर्केका छौँ। यस अवस्थामा कमरेडहरूले लागेको आफ्नो प्रतिबद्धता मन्तव्य व्यक्त गर्दिन। म सर्वप्रथम आजको यो नेकपा एमालेमा मालेद्वारा प्रवेशित पार्टी पोलिट ब्युरोका आदरणीय नेता कमरेड वीरेन्द्र थपलियाजीलाई अत्यन्तै मतलब संक्षिप्तमा 2 मिनटमा आफ्नो प्रतिबद्धता मन्तव्य राख्दिन म अनुरोध गर्दछु। वीरेन्द्र थपलिया।
धन्यवाद उद्घोषक मित्र। 2 मिनटमा के हुन्छ, म त अलमल परेँ। तथापि नेकपा एमालेका श्रद्धेय आदरणीय अध्यक्ष एवं नेकपा एमालेका सम्पूर्ण स्थायी कमिटी सदस्य, केन्द्रीय कमिटी सदस्य, निवर्तमान सांसदहरू, आज एमालेमा प्रवेश गर्ने सम्पूर्ण माले पार्टीबाट यहाँ आउनुभएका विभिन्न तह तबकाका नेता, कार्यकर्ता, जनवर्गीय सङ्गठनका साथीहरू सबैमा म हार्दिक क्रान्तिकारी लाल अभिवादन गर्दछु, स्वीकार गर्नुहोस्।
र त यहाँ मिलेन खिच्दै हो
मलाई आज धेरै खुसी लागिरहेको छ। यस्तो खुसी 2027-28 सालदेखि घर छोडेर विदेशिएको मान्छे करिबन 45-46 वर्ष पछाडि घरमा आउँदा जुन किसिमको वातावरण बन्दछ, जुन किसिमको उल्लास छाउँदछ, त्यस्तै अनुभूति मलाई भइरहेको छ। मलाई झलझली सम्झना छ, त्यहाँदेखि विभिन्न तह तबकामा रहेर, विभिन्न उतार चढावमा रहेर आज झापा सङ्घर्षमा समेत सहभागी भएर प्रवास, विभिन्न समस्याहरू श्रद्धेय अध्यक्षलाई राम्ररी थाहा छ। म आज पुनः पहिल्यै आउनु मन थियो, तर विभिन्न प्राविधिक कठिनाइले म आउन सकिनँ। आज मेरा अभिन्न मित्रहरू, मेरा सहयोद्धाहरूसहित म फेरि आफ्नो घरमा फर्केको छु। यस ठाउँमा धेरै पुराना साथीहरू, विद्यार्थीकालदेखि राजनीति गर्ने साथीहरू, बहुत अनुभवी र धेरै कर्मठ साथीहरूसहित हामी यहाँ प्रवेश गरेका छौँ। मलाई लाग्छ नेकपा एमालेमा आज आउने सम्पूर्ण साथीहरूले उचित व्यवस्थापनमा समाहित हुनेछन्, सङ्गठनमा आबद्ध हुनेछन्। आसन्न निर्वाचनमा सम्पूर्ण शक्तिका साथ निर्वाचन परिचालनमा लाग्नेछन् र मलाई यो पनि विश्वास छ कि अब निर्वाचनमा सहभागी हुने क्रममा कुन हैसियतले जाने हुन्, अवश्य पनि नेकपा एमालेको नेतृत्वले त्यो हैसियत दिनेछ। र मैले विभिन्न कालखण्डमा गर्दै गर्दा राजनीतिक नियुक्तिमा म नेपालको विशिष्ट श्रेणी गुठी संस्थानको प्रशासक भएर पनि मैले कार्य सम्पन्न गरेँ। भूमि सम्बन्धीको अनुभव मलाई छ। त्यस्तै गरेर हाम्रा विभिन्न साथीहरू प्रेम दाहाल, नीलमणि बराल अहिले उपाध्यक्ष हुनुहुन्छ, त्यस्तै अन्य सुन्दर नेम्बाङ, उहाँ चाहिँ पूर्व सभासद आदि महत्त्वपूर्ण साथीहरूले यति मात्रै नभएर अब तिहार पछाडि हुने जुन कार्यक्रम छ त्यसमा धेरै ठुलो उपस्थितिमा समाहित हुनेछन्। हामीले धेरै प्रयास गऱ्यौँ। नेकपा मालेको सम्पूर्ण नेतृत्वसहित कमरेड सिपीसहित यस पार्टीमा ल्याउनको लागि केही सिप नलागेर भर्खरै सम्पन्न पोलिट ब्युरोको बैठकमा हामीहरूले स्पष्ट धारणा राखेर अब हामी यहाँ रहेर यो अवस्थामा हाम्रो सङ्गठनलाई विकास गर्न सक्दैनौँ, किनभने अहिलेको परिस्थिति संसारको विशेष गरेर नेपालको वाम ध्रुवीकरणको अवस्था आएको छ। सो कारणले गर्दाखेरि हामी निशर्त एमालेमा जानुपर्छ भन्ने प्रस्ताव मैले कमिटीमा राखेँ। त्यसैको आधारमा 2 दिन भयो म लगायत अरू केही साथीलाई पार्टीबाट निष्कासन गरियो। यो त अब स्वाभाविकै हो, पूर्वाग्रही ढङ्गले नै गरियो, किनभने 2 महिना अगाडि पार्टी छोडेका साथीहरूलाई पनि अहिले त्यहाँ कारवाही भएको छैन। तत्कालै पार्टी विरोधी गतिविधि गरेको आरोपमा म लगायत हिक्मत देउवा, गङ्गा चौधरी, सीता महतलाई पार्टीबाट निष्कासन गरेको विज्ञप्ति जारी गरियो। स्वागत छ, केही आपत्ति छैन, किनभने हामीले आफ्नो घरमा आएर घर सम्हाल्नेछौँ र यो पार्टीमा अब हामीले आफ्नो जिम्मेवारी अनुसारको काम गर्ने प्रण गर्दै यो समयको पाबन्दीलाई पनि ध्यान दिँदै नेकपा मालेमा रहेका बचेका साथीहरू फेरि हामीसँग आउनेछन्। हुन त त्यो पार्टी सिद्धिँदैन, त्यो अलिकति चढ्ने अलिकति ओर्लिने रिङ रोड घुम्ने बस जस्तो बनेको छ। केही साथीहरू आउँछन्, केही साथीहरू ओर्लिन्छन्, फेरि चढ्छन्, अलिअलि रहिरहला, तर सङ्गठन विस्तार हुँदैन र निर्वाचनमा काहीँ पनि त्यसको स्थिति रहेन। सिपिजीलाई हामीहरूले अत्यन्तै अनुरोध गऱ्यौँ, कति दिन बस्नुहुन्छ, तर अन्तमा उहाँले आउन पर्ने नै हुन्छ। यसो भन्दै म आज फेरि यो 2074 को दीपावलीको शुभ अवसरमा सम्पूर्ण उपस्थित कमरेडहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछु र लक्ष्मीप्रसाद देवकोटाको जयन्ती समेत परेकोले म उहाँप्रति सुमन श्रद्धा सुमन व्यक्त गर्दै म मेरो भनाइ अन्त गर्दछु। अभिवादन, क्रान्तिकारी लाल सलाम।
धन्यवाद कमरेड वीरेन्द्र थपलियाजीलाई तपाईँको प्रतिबद्धता मन्तव्यप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। अब तुरन्तै अर्को प्रतिबद्धता मन्तव्यको लागि अन्तिम प्रतिबद्धता मन्तव्य कमरेड हिक्मत बहादुर देउवाज्यूलाई पनि आफ्नो सारगर्भित मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु।
नमस्कार, अभिवादन। नेकपा एमालेका आदरणीय अध्यक्ष कमरेड, स्थायी कमिटीका नेता कमरेडहरू, पोलिट ब्युरोका पोलिट ब्युरो सदस्य कमरेडहरू, यहाँ उपस्थित केन्द्रीय कमिटीका सदस्य, विभिन्न जनपदका सङ्गठनलाई नेतृत्व गर्नुहुने आदरणीय नेता कमरेडहरू र उपस्थित सबै मित्रहरूमा म एकछिन अघिसम्म नेकपा मालेको तर्फबाट नेकपा एमालेमा खास गरी एकता गर्न आएका, सामेल हुन आएका कमरेडहरूको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। कमरेडहरू, म 4 वर्ष अगाडिको एउटा क्षण, 2070 सालको एउटा क्षण सम्झिन्छु आज। त्यति बेला एमालेका अध्यक्ष कमरेडसँग मेरो भेट हुँदा उहाँले मलाई भन्नुभएको थियो, त्यो मालेमा कहिलेसम्म रहन्छौ, एमालेमा फर्क। उहाँले त्यति बेला भन्नुभएको थियो, मैले त्यो सम्झिन्छु जहिले। र अघि भर्खरै भन्नुभयो, तपाईँलाई स्वागत गर्न त धेरै समय लाग्यो। नेकपा मालेभित्र रहँदा पनि हामी नेकपा माले र एमाले बीच पार्टी एकता हुनैपर्छ भन्ने पक्षमा थियौँ। यो लामो अन्तर्कथा छ। यो अन्तर्कथालाई अहिले समय हामीसँग नभएको हुनाले मैले यहाँ अभिव्यक्त गर्न सक्दिनँ। मैले संक्षेपमा आफ्नो प्रतिबद्धता लिखित रूपमै बनाएको छु। म यहाँको बिचमा आफ्नो प्रतिबद्धता व्यक्त गर्न गइरहेको छु। कमरेडहरू, नेपालको राष्ट्रिय राजनीतिमा कम्युनिस्ट आन्दोलनको विशिष्ट इतिहास रहेको छ। नेपालमा हालसम्म भएका राजनीतिक क्रान्ति, चाहे 2007 सालको क्रान्ति होस्, चाहे 2046 सालको क्रान्ति होस्
हेलो,
वा 62-63 सालको युगान्तकारी राजनीतिक क्रान्ति होस्, कम्युनिस्टहरूको प्रभावशाली सङ्घर्षले मात्रै सम्भव भएको कुरा घाम जतिकै छर्लङ्ग छ।
जनता लाइफ लाइभ हेर्दा माले एमाले भिडहरू, जनता लाइफ लाइभ हेर्दा बुझ्नु
विगत लामो समयदेखि नेपाली राजनीतिमा जनमत र जनसमर्थन कम्युनिस्ट आन्दोलनप्रति रहेको कुरा कसैबाट लुकेको छैन।
6 बजे
यद्यपि विभिन्न पार्टीको नाममा यो आन्दोलन विभाजित भएको कारणले राष्ट्रिय राजनीतिक परिदृश्यमा बुर्जुवा शक्तिले रचगच गर्ने अवसर पाएको यथार्थ हामी सामु रहेको छ। यो सत्य हो कि नेपालका कम्युनिस्ट पार्टीहरू बीचको एकता बिना कम्युनिस्ट आन्दोलनले देशलाई आमूल परिवर्तनको दिशामा लैजान उत्पन्न राष्ट्रिय अन्तर्राष्ट्रिय बाधा व्यवधानहरूलाई चिर्न सकेको छैन। समाजको परिवर्तनको निम्ति, अग्रगामी परिवर्तनका निम्ति, आमूल परिवर्तनका निम्ति, उन्नत र वैज्ञानिक सामाजिक राजनीतिक व्यवस्था स्थापनाका निम्ति सदियौँदेखिको प्रत्यक्ष वा अप्रत्यक्ष हस्तक्षेप र बन्धनहरूबाट राष्ट्रलाई मुक्त गर्नको निम्ति कम्युनिस्ट पार्टीहरूबीच एकता आजको अपरिहार्यता बनेको कुरा चर्चाबाट कहिल्यै लुप्त भएन, अझै सशक्त भएर आएको छ। कम्युनिस्टहरू मिल्न सक्दैनन्, यिनीहरू बीचको अन्तर्विरोध कहिल्यै समाप्त हुँदैन, कम्युनिस्ट एकता सम्भव नै छैन भन्ने नेपाली राजनीतिभित्र रहेको मनोविज्ञानलाई केही समय अगाडि नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको पार्टी एकताका निम्ति समेत जाहेर गरेको प्रतिबद्धताले उल्लेखनीय रूपमा खण्डन गरेको छ। यसले अन्य कम्युनिस्ट घटकहरूलाई पनि घचघच्याएको छ। सबै पार्टीहरूमा बहस चलिरहेको छ। केही यो प्रक्रियामा सामेल पनि भइसकेका छन्। नेकपा माले भित्र निकै अगाडिदेखि सिद्धान्तनिष्ठ कम्युनिस्ट एकताको बहस चलेको हो। मित्रहरू, पार्टीको छैटौँ राष्ट्रिय सम्मेलनले 70को दशकलाई कम्युनिस्ट एकताको दशकमा परिणत गर्ने निर्णय पनि गरेको थियो। तर कम्युनिस्टको खोल ओढेर गैर कम्युनिस्ट चरित्र देखाउने नेतृत्वको प्रवृत्तिले गर्दा वाम एकताको प्रयास सफल हुन सकेन। पछिल्लो चरणमा एकताका पक्षधर नेता कार्यकर्तालाई अल्मल्याउन जनताको बहुदलीय जनवादको नकल गर्दै प्रगतिशील लोकतान्त्रिक कार्यक्रम अघि सारिए। यो नेतृत्वको चालबाजीलाई एकताका पक्षधरहरूले चिन्हित गरे र अस्वीकार गरे। नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच भएको एकताको सहमति पश्चात पनि मालेभित्र निकै लामो बहस र छलफल भयो।
मालेभित्रको बहुमत पङ्क्ति यो अभियानमा सामेल हुनुपर्ने अडानका साथ अगाडि बढ्यो। हामीले भन्यौँ, तत्काल चुनावी तालमेल गर्दै पार्टी एकताको प्रक्रियामा सामेल हुनुपर्दछ। नेकपा मालेको नेतृत्वले पार्टीको बहुमतले गरेको निर्णयलाई तुहाउन तालमेलका लागि अस्वाभाविक सिट सङ्ख्याको माग गर्दै हिँड्यो। आफ्नो जडसूत्रवादी चिन्तनबाट बाहिर निस्कन सकेन। नानीदेखि लागेको बानी आफ्नो हटबाट पछाडि हटेन। एमाले र माओवादी केन्द्र कम्युनिस्ट पार्टी नभएकाले पार्टी एकता हुनै नसक्ने विश्लेषण गर्न पुग्यो माले नेतृत्व। अन्तत पार्टी दुई धारमा विभाजित हुन पुग्यो। कम्युनिस्ट एकताका पक्षधर एक ठाउँमा उभिए भने कमरेड सीपी मैनालीको छुकछुके रेलमा यात्रा गर्न रमाउने एकता विरोधी सानो गुट अलग्गै बस्यो। सिङ्गो पार्टीलाई कम्युनिस्ट एकताको महाअभियानमा सहमत गराउन नसक्दा थकथक लाग्नु स्वाभाविक हो। हामी आह्वान गर्दछौँ, कमरेड सीपीको छुकछुके रेलबाट ओर्लुनुहोस्, कम्युनिस्ट एकताको महाअभियानमा सामेल हुनुहोस्। नेकपा मालेको बहुमत पङ्क्ति कम्युनिस्ट एकताको अभियानलाई बल पुर्याउन चाहन्छ, सार्थक बनाउन चाहन्छन्। नेपालको स्वतन्त्रता, भू अखण्डता र अस्तित्व रक्षाको सवाललाई पहिलो प्राथमिकतामा राख्दै आर्थिक, सामाजिक, राजनीतिक क्षेत्रमा आमूल परिवर्तनका निम्ति सङ्घर्षमा होमिन चाहन्छौँ र नेपाली स्वाभिमानलाई अक्षुण्ण राख्न प्रतिबद्ध छौँ। मुलुक इतिहासकै संवेदनशील मोडबाट अघि बढिरहेको वर्तमान अवस्थामा कम्युनिस्ट एकताको अपरिहार्यतालाई आत्मसात गर्दै नेकपा एमाले र माओवादी केन्द्रले गरेको चुनौतीपूर्ण एकता अभियानको महत्त्वलाई बोध गर्दै नेपाली कम्युनिस्ट आन्दोलनको मूल धारको रूपमा स्थापित भइसकेको पार्टी नेकपा एमालेमा सामेल भई नेपाली जनताको मुक्तिको सङ्घर्षमा दृढताका साथ होमिने सङ्कल्प गर्दछौँ। क्रान्तिकारी अभिवादन, राष्ट्रवादी।
धन्यवाद कमरेडलाई। अब तपाईँ सम्पूर्ण नेकपा एमालेको आफ्नो पुरानै घरमा फर्केर रमाउनुहुने तपाईँ सम्पूर्ण सहयोगी कमरेडहरूलाई हाम्रो पार्टीको आदरणीय अभिभावक, हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष, पूर्व प्रधानमन्त्री एवं राजनेता कमरेड केपी शर्मा ओलीज्यूद्वारा विधिवत रूपमा तपाईँहरूलाई पार्टीमा स्वागत, यहाँहरूलाई बधाई र यहाँहरू सबैलाई धन्यवाद दिने कार्यक्रम छ। म उहाँलाई यो कार्यक्रमलाई अगाडि बढाइदिन म पार्टी अध्यक्ष कमरेड समक्ष विनम्र अनुरोध गर्दछु।
यसलाई।
सम्पूर्ण उपस्थित साथीहरू, यस अभियानमा छुट्टै बस्नु, अलग्गै बस्नु आवश्यक छैन। नेकपा एमालेमा समाहित हुनु आवश्यक छ, उचित छ र त्यो देशका लागि, आन्दोलनका लागि सकारात्मक योगदान हुन्छ भनेर साथीहरू नेकपा एमालेमा प्रवेश गर्नुभएको छ, समाहित हुनुभएको छ, पार्टी समाहित भएको छ। यद्यपि माले पार्टीका महासचिव सीपी मैनालीजी यसमा आउनु भएन। त्यस पार्टीमा सीपी मैनालीजी मेरो पुरानो साथी हुनुहुन्छ, आउनु भएन। अर्की चेली हुनुहुन्छ निलम केसी, उहाँ पनि किन आउनु भएन, आए हुन्थ्यो। म उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु, पार्टीमा आउनुहोस्। सीपीजीले विगतमा महत्त्वपूर्ण योगदान गर्नुभयो, तर सीपीजी यदि आफूलाई अद्यावधिक गर्नुहुन्न भने जेम्स वाटले आविष्कार गरेको रेल बाष्प इन्जन औद्योगिक क्रान्ति ल्यायो, दुनियाँमा ठुलो परिवर्तन गर्न ठुलो सहायक भयो। तर आज 10-15 किलोमिटर प्रति घन्टा छुकछुक धुवाँ छोड्दै हिँड्ने जेम्स वाटको बाष्प इन्जनकै त्यही अभ्यासमा बसिरह्यो भने अगाडि बढिँदैन। आज त 300-400 किलोमिटर गतिमा कुद्ने विद्युतीय रेलहरू आए, न धुवाँ न धुलो, सरल जाने।
एमाले आइसक्यो, सिपिजी बाष्प इन्जिन खच्च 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 खच्च। वीरेन्द्र थपलियाजीले भने जस्तै सम्भवतः सिपिजीको पार्टी समाप्त हुँदैन होला, अलिकति ओर्लिने अलिकति चढ्ने भइरहला भन्नुभयो। यो ओर्लाइ तपाईँहरू जो त्यसबाट झर्नुभएको छ, ओर्लिनु भएको छ र तपाईँहरूले अर्को फास्ट ट्रेन समाउनु भएको छ, अब त्यति भइसकेपछि यो साधारण ओर्लाइ प्यासेन्जर यसो दुई चार ओर्लिए दुई चार चढे जस्तो होइन। यत्रो बिघ्न मान्छे चढिसकेपछि ओर्लिसकेपछि अब अर्को मान्छे फेरि त्यहाँ के देखेर चढ्छ? राजनीतिमा सिद्धिमिति मान्छे किन चढ्छ त्यहाँ? त्यसकारण चक्रपथ वरिपरि घुम्ने गाडी पनि स्टार्ट भयो भने नै मान्छे चढ्छ। अब त्यो गाडी त स्टार्ट हुँदैन, त्यो साँचोले स्टार्ट हुने होइन। उहिले दोस्रो विश्वयुद्ध ताक ह्यान्डल घुमाएर स्टार्ट गर्ने त्यस्तै हो। अब जेम्स वाटका जमानाको तरिका विचार, ह्यान्डल घुमाएर स्टार्ट गर्ने गाडी, 12-15 किलोमिटर धुवाँ छोड्दै छोड्दै घचघच गर्ने गाडीको जमाना छैन। म मेरा अत्यन्तै प्रिय मित्र सिपिजीलाई भन्न चाहन्छु, विनम्रताका साथ म भन्न चाहन्छु, सिपिजी हामी धेरै वर्ष हामीले सँगसँगै पनि काम गऱ्यौँ, उहाँको योगदान छ आन्दोलनमा, जेम्स वाटको इन्जिनको पनि योगदान छ औद्योगिकरणमा, आधुनिकीकरणमा, तर त्यही इन्जिन योगदान छ भनेर बोकेर हुँदैन, त्यसलाई आधुनिकीकरण गर्नुपर्छ। आधुनिकीकरण गरेको ठाउँमा सिपिजी आउनुभए हुन्छ, मैले त्यो उहाँलाई आग्रह गर्न खोजेको। आज म व्यक्तिगत तौरमा पनि धेरै खुसी छु। मेरा पुराना साथीहरू, मेरा गाउँठाउँका भाइहरू र झापा आन्दोलनभन्दा अगाडि समेत पारिवारिक हिसाबले, चिनजानका हिसाबले झापा आन्दोलन पूर्व समेत आन्दोलनमा लागेका साथीहरू पनि आज सँगै हुनुहुन्छ। वीरेन्द्र थपलियाजी अघि नै उहाँले भन्नुभयो, धेरै वर्ष अगाडि, 46-47 वर्ष अगाडिबाट उहाँ आन्दोलनमा सामेल हुनुभयो। प्रेम दाहाल उसै बेलादेखि, प्रेम दाहालले बुझ्न पाउने भन्दा अगाडिदेखि राजनीतिमा लाग्यो। बुझ्न पाएको थियो कि थिएन थाहा छैन, तर बुझ्न पाउनभन्दा अगाडिदेखि, किन दाजुहरू त्यसैमा, भेनाजु त्यसैमा, दिदी त्यसैमा, सबै त्यसैमा, वातावरण नै त्यस्तै देखेर हुर्किया मान्छे हो र सँगसँगै आन्दोलनमा लागेका मान्छे। यसरी लामो समय अगाडिदेखि लागेका मान्छे। देउवाजीसँग म पटक पटक कुराकानी गरिरहेको थिएँ धेरै वर्ष अगाडिदेखि। मैले अघि पनि भने, धेरै वर्ष लाग्यो यसरी हामी एक ठाउँमा आइपुग्न। हामी कुरा गरिरहेकै थियौँ, विभिन्न समयमा कुरा गरिराखेका थियौँ, तर त्यो संयोग भएको थिएन। अरू साथीहरू, नयाँ साथीहरू हुनुहुन्छ, एउटा नयाँ उत्साह जोस लिएर आउनुभएको छ, विभिन्न हुनरहरू भएका साथीहरू हुनुहुन्छ, विभिन्न क्षमता भएका साथीहरू हुनुहुन्छ। मनमोहन थपलिया कलाकार हुनुहुन्छ, राम्रो कलाकार, सङ्गीत नै उहाँको अध्ययन हो। कति उत्तीर्ण गरेको? मास्टर्स भयो? अच्छा, मास्टर्समा सङ्गीतमा मास्टर्स गरेका दुईजना साथीहरू हुनुहुन्छ, अरू खेलाडी साथीहरू हुनुहुन्छ, अरू विभिन्न साथीहरू हुनुहुन्छ, नयाँ साथीहरू। गङ्गा चौधरीजी हुनुहुन्छ, पुरानो साथी हाम्रो 70बाट जितेकै पुरानो सांसद हुनुहुन्छ। ऐन्द्र विक्रम नेमाङ, उहाँ हामी संविधान निर्माण गर्ने कुरामा, राष्ट्रियताका लडाइँमा, लोकतन्त्रलाई अगाडि बढाउने सवालमा सँगसँगै हिँडेको साथी हुनुहुन्छ।
यस्तो थुप्रो साथीहरू आज आउनुभएको छ र यसले एउटा फेरि थप सन्देश दिएको छ। जनविरोधी शक्तिहरू अझ झस्किनेछन्, तिनलाई अब सपना पनि ऐठन हुन्छ। हामी के भन्ने, सपनामा उहाँहरू वामपन्थीहरूले थिचेको, अठ्याएको, मिचेको देख्नुहुन्छ, आत्तिनुहुन्छ, कराउनुहुन्छ, त्यस्तो सपना देख्नुहुन्छ उहाँहरू। अधिनायकवाद भनेर कराउनुहुन्छ। कहिले कहिले हिँड्दा हिँड्दै बाटामा हिँडिराखेका हुन्छ, यत्तिकै कराउनुहुन्छ अधिनायकवाद। अस्ति छक्क परेँ म, वक्तव्य दिएको पनि पहिलो लाइन त वामपन्थी अधिनायकवाद ल्याउने भए भनेर भनेको, अधिनायकवाद आउँछ भनेको होइन, एमालेको नेतृत्वमा सरकार बन्ने भयो भनेको क्या, त्यो स्वीकार्नु कसरी आउँछ भन्दा वामपन्थीले बेलै जित्ने भए, खतम पार्ने भए, अधिनायकवाद आउने भयो। कसरी आउँछ त भन्दा वामपन्थी सरकार बन्ने भयो। त्यसको अनुवाद गर्नुहोस् त सोझो भाषामा, अधिनायकवाद आउने भयो, वामपन्थीहरूले अधिनायकवादी शासन लागू गर्ने भए नेपालमा भनेको के? जित्ने भए एमालेको नेतृत्वमा सरकार बन्ने भयो भनेको होइन र? अर्को भाषामा अनुवाद गर्दा त्यो उहाँहरूले स्वीकारिसकेका छ। अब मेरो उहाँहरूलाई सुझाव के छ भने त्यति स्वीकारेपछि अलिकति झस्किने तर्सिने नगरे पनि हुन्छ नि त। स्वीकारिसकेपछि के झस्किनु के तर्सिनु हो, स्वीकारिसके। अब जे होस्, जनतामा यसले एउटा असाधारण उत्साह, थप उत्साह, देशभक्त शक्तिहरूमा एउटा उत्साह, लोकतान्त्रिक शक्तिहरूमा एउटा उत्साह, राष्ट्रिय एकताका पक्षधर शक्तिहरूमा सामाजिक सद्भाव, न्याय समानता र राष्ट्रिय एकताको पक्षमा रहेका शक्तिहरूका बीचमा, स्थिरता, स्थायित्व र शान्ति चाहने शक्तिहरूका बीचमा र समृद्धितर्फ देशलाई लान चाहने शक्तिहरूका बीचमा खुसियाली छाउँछ नै। यसलाई जनताले एउटा सकारात्मक कदमको रूपमा, अभियानको रूपमा, सफलताको रूपमा बुझ्नेछ र यसको परिणामको हिसाबले पनि अत्यन्तै सकारात्मक परिणाम हुनेछ। म यस सकारात्मक वातावरण, यो जनतामा उत्साह र आत्मविश्वास बढाउने जुन काम साथीहरूले यस फैसलाबाट गर्नुभएको छ त्यो अत्यन्तै स्वागतयोग्य छ। यो कदम चाल्न सफलता साथीहरूले प्राप्त गर्नुभएको छ। अल्झाउने थुप्रै उल्झनहरू थिए, अगाडि बढ्न नदिने उल्झनहरू थुप्रै थिए, स्पिड ब्रेकरहरू थिए, रोक्ने बारहरू थिए, तर ती सबै बारहरूलाई, ती स्पिड ब्रेकरहरूलाई, ती सबै कुराहरूलाई पन्छाएर साथीहरू यस बिन्दुसम्म आइपुग्नु भएको छ। यस सफलताका निम्ति म यहाँहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। यो पार्टी तपाईँ हाम्रो हो। कतिपय साथीहरू त उहिलेदेखि सँगै भएका साथीहरू हुनुहुन्छ, कता कता किन किन पुग्नु, कसो कसो, कहिले कहिले के हुन्छ भने सङ्गत, सम्पर्क, यसो उसो अनेक कुराहरूको असर हुन्छ, त्यसले पनि कहिले कहिले प्रभाव पारिराखेको हुन्छ। ती सबै कुराहरूलाई पन्छाएर लामो समयका अनुभवपछि